Welcome back my new video. म चाहिँ लिसा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि म आइसकेको छु अर्को भिडियो लिएर। भिडियो त खासै केही पनि विशेष छैन, यत्तिकै। अनि हजुर के गर्दै हुनुहुन्छ यतिखेर, कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले साथ दिनुहोला, अन्तिमसम्म हेरेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नु पनि। म चाहिँ आज बिहान दिउँसो घरमै बसेँ, यतिखेर त अबेला बसी 3-4 बजिसकेको छ। म चाहिँ यत्तिकै घरमै अरू के के काम गर्दै बसेँ। मम्मी चाहिँ गोठालो गएर नि आइसक्नु भएको छ। अब म चाहिँ खाजा बनाउनु पर्ने हुन्छ। खाजा चाहिँ के बनिन्छ भने चटपटे बनाउँछु। अनि म चाहिँ चटपटेमा के के लगाएर बनाउँछु भनेर म हजुरहरूलाई देखाउने छु, हेरेर साथ दिनुहोला। साथीहरू, म चाहिँ के के लगाउँछु है त, तर एभ्रिडे चाहिँ लाउँदिनँ, कहिले कहिले। यो चाहिँ जहिले लगाउने गर्छु, यो चिप्स हो। अनि त्यसपछि धनियाँ, आलु, अनि धनियाँ, अनि यो टमाटर, त्यसपछि त्यहाँबाट चाउचाउ भयो, दालमोट, दालमोट, लास्टमा भुजा। त्यहाँदेखि कति मनपर्छ त्यही अनुसार तेल लगाएर म चाहिँ अजिना खोर्सानीहरू चाहिँ केही पनि लाउँदिनँ, मम्मी खानु हुँदैन, त्यही भएर। साथीहरू, चटपटे चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यो भात लगाएर खानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ भात लगाउँदैछु मम्मी र मेरो लागि। म यति, मम्मी यति, मम्मीलाई लगिदिन्छु है त। पानी फर्स्टमा चाहिँ पानी खानु पर्यो। साथीहरू, यो मेरो हात हेरेर हजुरलाई घिन लाग्दैछ होला है। मैले चाहिँ अस्ति पुरी पोल्ने हुँदाखेरि तेलले लागेर यस्तो भएको। यो चाहिँ घाँस काट्दाखेरि खुर्पाले लागेर पुरा हातहरू त लागेर। मेरो फुलबारी। साथीहरू, मैले चाहिँ चटपटे पनि खाइसकेँ। चिप्स मेरो गिजा खुल्यो। अब म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो भयो भनेर कमेन्ट बक्समा आएर भनिदिनु पनि होला भन्दै आजले यति नै। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई।